नमस्कार, यति बेला म उदयपुर जिल्ला कटिहार नगरपालिका वार्ड नम्बर 2 गराँसको हरियाली पार्कमा उपस्थित भएको छु। आउनुहोस्, यहाँहरूलाई यो गराँसको हरियाली पार्कको पछिल्लो गतिविधि अवस्था के कस्तो छ यहाँहरू समक्ष म मेरो आफ्नै सो युट्युब च्यानल बेलसोत खबरबाट यहाँहरूलाई सो प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। हेरौँ यहाँको गतिविधि हाम्रो यस कार्यक्रममा। हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ बच्चाहरूले खेल्ने यस्तो पनि छ। यहाँ यो चाहिँ चिप्लौटी हो कि के हो, चिप्लेर गइन्छ कि के हो, यस्तो छ यहाँनिर होइन। अनि यहाँ चाहिँ झारीहरू बढिया छ बर्खाले गर्दाखेरि आगन्तुक पर्यटकहरूको चाहिँ त्यति बाहुल्यता देखिएन, कमी नै छ र हिउँदो लागेपछि आउनुहुन्छ। अहिले यस्तो छ बस्ने व्यवस्थाहरू सबै, खेल्नेहरू, पार्टी भोज भतेरको लागि बर्खायामले गर्दाखेरि अलि पर्यटकहरूको कमी भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले चाहिँ म यही हरियाली पार्कमै छु। साँच्चै हरियाली पार्क त हरियाली नै पार्क। हेर्नुहोस्, अहिले जङ्गलै जङ्गल बढेको छ बर्खाले गर्दाखेरि। कसैले अहिलेसम्म चासो जस्तो यहाँको स्थानीय सरकारले पनि चासो देखाएको जस्तो मलाई लागेन। हेर्नुहोस्, यो बस्ने व्यवस्था यो फुस्किएर लथालिङ्ग छ, यस्तो हुन्छ यो। हेर्नुहोस्, यो के हो, यस्तो स्थिति छ। यस्तो चाहिँ राम्रोसँग यदि बनाइएन भने आगन्तुक पर्यटकहरू पनि घट्न सक्ने मेरो अनुमान छ। हेर्नुहोस्, यसलाई ध्यान जाओस्, स्थानीय वडा सरकारको पनि ध्यान जाओस्, नगरको पनि। पुरै घाँसै घाँस यहाँनिर, स्यालुक छ हजुर, यहाँनिर स्यालुक छ। हेर्नुहोस्, यतातिर पनि हेर्नुहोस् ल, घारी कस्तो छ। यसलाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ। सबै सुविधाहरू छन्, सरकारवालाहरूको निगरानीमा नै काम चाहिँ भइराखेको जस्तो लाग्छ। चर्पीहरू पनि छ, हेर्नुहोस्, चर्पीमा जाने बाटोमा पनि झारै झार छ। किरामिराहरूको सिजन हुनसक्छ। चाहिँ नै हरियाली पार्क भनेर हामीले सुनिरहँदा यहाँहरूलाई पनि जाउँ जाउँ आउँ आउँ जस्तो लागेको छ भने यहाँ आउन सक्नुहुनेछ। किन त भन्दाखेरिमा हाम्रो यो साइडपट्टि चाहिँ वैदिक ग्रन्थअनुसार शनिको वृक्षको दर्शन मात्रले पनि पुण्य प्राप्त हुन्छ र स्वयं कमला नदी बगेकी छिन् र सोही माथि झोलुङ्गे पुल पनि रहेको छ। अहिले हामी त्यो पनि दृश्य देखाउँछौँ। अत्यन्तै रमाइलो पर्यावरणीय ठाउँ छ, स्वच्छ हावापानी पनि एकान्त। कोही यदि आनन्दमय एकान्तमा बस्न रुचाउनुहुन्छ भने पनि यो ठाउँमा आएर तपाईँहरूले चाहिँ आनन्द लिन सक्नुहुनेछ। केवल अहिले चाहिँ अलि बर्खाको समय भएर झाडी मात्रै बढेको हो, यसमा हजुरहरूले अन्यथा लिन पर्दैन, आउन सक्नुहुनेछ। यो एउटा छोटो भिडियो सामग्री प्रस्तुत गरिरहँदा यो हरियाली पार्कमा यहाँहरूले एउटा पोखरी पनि देख्न सक्नुहुनेछ। यसलाई अलिक जुम गरेर देखाइदिनु होला। यो चाहिँ अब सरकारी पक्षबाट नै निर्माण भएको हुनुपर्छ। यो चाहिँ अहिले अव्यवस्थित जस्तो देखियो। यसलाई चाहिँ हेर्नुहोस्, यहाँ ढुङ्गै ढुङ्गाहरू चाहिँ लगाएका छन्, यहाँनिर पानीको थोप्पो छैन। यो के कामको लागि बनाएको हो? बजेट विनियोजन चाहिँ सुनिश्चित नभएको जस्तो हामीले यहाँ देखियो। यसलाई पनि सकारात्मक ढङ्गबाट यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो छिट्टै जानकारी प्राप्त होस् र योलाई सखारियोस्, राम्रो बनाइयोस्, पानी राखियोस् र आगन्तुकहरूलाई चाहिँ नि मन लोभ्याउने वातावरण बनाइयोस् भन्न चाहन्छु। र झाडीहरू पनि फाल्नु होला। हेर्नुहोस्, यहाँ झाडी बढेको छ, किरामिराको सिजन हुनसक्छ। यो एरिया भनेको किरामिरा लाग्ने सिजन ठाउँ हो। यसलाई सफा बनाउनुपर्छ, हेर्दा पनि आउने जस्तो बनाउनु पर्यो। यो निकायलाई चाहिँ मेरो यो चाहिँ खबरदारीपूर्ण चेतावनी भयो। यहाँ आउने चाहिँ पर्यटकहरूलाई मन आकर्षित गर्नको लागि, फोटो खिच्नको लागि पनि यो एउटा विशाल स्तम्भमा चाहिँ एकजना पुरुषले फुल लिएर बसिरहनु भएको छ स्वागतको लागि। यो पनि फोटो खिच्नको लागि यो चाहिँ ठाउँ उत्तम मानिन्छ, राम्रो छ, हेर्न सक्नुहुनेछ। यहाँ आउनको लागि वन भोज, पार्टी भोज भतेर जे को लागि तपाईँहरू आउनुहुन्छ पुरै सुविधा चाहिँ छ। यो बर्खाको सिजन भएकोले अलिकति अव्यवस्थित जस्तो देख्नु भएको होला, केही हजुरले गाह्रो मान्नु पर्दैन। पानी, बाटो घाटो सबै राम्रो छ यहाँनिर। तपाईँहरूलाई म मनमोहक विश्वको सर्वोच्च शिखर सगरमाथाको दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस् तपाईँहरूलाई अबको पालोमा साँच्चै नै मन लोभ्याउने एउटा आकर्षित गन्तव्यको यात्रामा हामी उभिरहँदा तपाईँहरूलाई मैले विश्वको सर्वोच्च शिखर सगरमाथाको यो दृश्य देखाउन गइरहेको छु। हेर्नुहोस्, पर्यटकहरूलाई मन लोभ्याउने, आगन्तुकहरूलाई चाहिँ एकदम फोटो खिच्ने, बस्ने, आनन्द लिने ठाउँ यो पनि एउटा हो। हरियाली पार्कको मुख्य स्थान भनेको यो पनि हामीले बुझ्न सक्छौँ। यहाँ चाहिँ हरेक ठाउँबाट चाहिँ यो ठाउँमा आएर यो पिक्चर लिएर जानु हुने रहेछ। मैले यसो विचार गर्दा बुझेँ र यहाँ अझै पनि मन लोभ्याउने ठाउँहरू अझै पनि छन्। तपाईँहरूलाई यस्तै रिपोर्टहरू म देखाइरहेको छु, भिडियोलाई पुरा हेर्नुहोला।
यहाँहरूले देख्नुहुनेछ यो तीनवटा डल्फिन माछाको प्रतीक। यो चाहिँ त्रिवेणी नदीको तीनटा नदीको सङ्गममा भएको कारणले गर्दा यहाँ तीनवटा डल्फिन राखिएको छ र यसले त्यही नै जनाउँदछ त्रिवेणीको सङ्गममा भएको कारणले गर्दा अत्यन्तै मनमोहक लोभ लाग्दो पर्यावरणीय वातावरण छ। यहाँ पनि धेरै दर्शक महानुभावहरूले आफ्नो साथमा फोटो खिचाउने र फोटो राख्ने गरेको हामीले पायौँ। यो पनि अत्यन्तै राम्रो मनमोहक ठाउँ, तपाईँहरू पनि हेर्नलाई अवश्य आउनुहोला। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यो के होला भन्ने तपाईँहरूलाई लाग्छ। यो चाहिँ खानेपानीको भवन होइन त, यो खानेपानीको भवन यहाँ बनेको छ।
हो।
नयाँ एउटा भौतिक संरचना निर्माण भएको छ। यो चाहिँ राज्य पक्षको एउटा वडा निकायको राम्रो एउटा दर्शकहरूलाई चाहिँ मन डोल्याउने आनन्द दिलाउने एउटा ठाउँ बनाउनु भएको छ। यो चाहिँ राम्रो लाग्यो। र बस्नको लागि हेर्नुहोस् हजुर, व्यवस्थाहरू छन्, यहाँ पनि व्यवस्थाहरू छन्। यहाँ चाहिँ अलि घाँसहरू काटेर अलि सफाइ रहेछ। यहाँ पनि बस्ने व्यवस्थाहरू, यो यसरी घुम्ने हो, यो के हो?
यो घुम्दैन, त्यहाँ यसो चिया पान गर्ने कार्य।
घुम्दैन, यो बस्ने हो। यो कफी खाने ठाउँ रहेछ, हेर्नु यसरी बसेर यसमा चाहिँ टक्क कफी खाने ठाउँ रहेछ।
हजुर हजुर,
पनि राम्रो ठाउँ लाग्यो।
जय होस्।
र वनभोज, पार्टी, विवाह उत्सव यहाँहरूले चाहिँ मनाउन सक्नुहुन्छ यो ठाउँमा आएर, राम्रो छ। र हाम्रो अर्को पक्ष चाहिँ यहाँको मुख्य पर्यावरणीय ठाउँ भनेको यो च्याउ हो। यो उदयपुर जिल्लाभरिको सबैभन्दा ठुलो यो च्याउ मानिएको छ। आउनुहोस्, तपाईँहरूलाई म नजिकबाट यो भिडियो देखाउँछु। हेर्नुहोस् यो च्याउ, यो कस्तो च्याउ हेर्नुहोस्, छाता। यस्तो च्याउ तपाईँहरूले देख्नु पनि भएको छैन होला। आउनुहोस्, यो च्याउको यो मुनि बस्नुहोस्, आनन्द लिनुहोस्, चिया कफी खानुहोस्, गफ गाफ गर्नुहोस्, यहाँहरूलाई छुट्टै आनन्द पैदा हुनेछ। यो उदयपुर जिल्लाभरिकै सबैभन्दा ठुलो च्याउको दृश्य तपाईँहरूलाई मैले देखाएँ। त्यसमा पनि जामुनको वृक्षको छाया त्यसमा परेको छ, अत्यन्तै शोभनीय र शुभ मानिएको छ यसलाई। र हेरौँ यहाँ धुप्पीका गाछीहरू कति राम्रो राम्रो छन्, यो पनि हेर्न सक्छौँ हामी। र यहाँ खयरका ठुला ठुला रुखहरू छन्, यो एकदम अमूल्य रुख हो यो चाहिँ। र यो खयरको रुखको वृक्षको मुनि, अमलाको रुखको वृक्षको मुनि चाहिँ बसेर वनभोज गर्दा पनि अत्यन्तै पुण्य प्राप्त हुने शास्त्रमा बताएको छ। हजुर, हामी चाहिँ अहिले हरियाली पार्क गुराँस भन्ने स्थानमा छौँ। हेर्नुहोस् यो हाम्रो गेट। हजुरहरूलाई स्वागत छ, हजुर पनि आउन सक्नुहुनेछ अब। र मेरो यो रिपोर्टिङको साथमा मलाई सहयोग प्रदान गर्दै हुनुहुन्छ आदरणीय रबिन तिमल सिन्हा सर, उहाँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ काउन्टर घर जस्तो लाग्यो, हेर्नु त, यो काउन्टर घर जस्तो लाग्छ।
हो, काउन्टर गरेर यो।
र यो चाहिँ म तपाईँहरूलाई यहाँबाट केही जानकारी गराउन चाहन्छु। झोलुङ्गे पुल पनि तपाईँहरूलाई यहाँबाट नजिकमा देखाइदिन अनुरोध गर्न चाहेँ। आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको रूपमा चिर परिचित हुँदै गएको हरियाली पार्कमा आउँदाको छुट्टै मनोरञ्जन रमाइलो छ। हेर्नुहोस्, यहाँबाट कमला नदीमा टाँगिएको यो झोलुङ्गे पुल हेर्नुहोस्, यहाँ पनि तपाईँहरू बसेर आनन्द लिन सक्नुहुनेछ। अधिकभन्दा अधिक दर्शक महानुभावहरू आउन सक्नुहुनेछ र बाइकमा पनि आउँदै हुनुहुन्छ धेरैजनाहरू। यो स्थानलाई चिनाउनको लागि मैले यो भिडियो बनाएको हो। यहाँहरू पनि आएर यो ठाउँको गरिमा बढाइदिनु हुनेछ भन्ने पूर्ण आशा विश्वास लिएका छौँ। र यो केही समयमा नै, केही दिनपछि यहाँका झाडीहरू सफा हुने नै छ र राज्य निकाय, यहाँका वडा पक्ष, युवा कमिटी दाजुभाइहरूले यो सरसफाइलाई पूर्ण ध्यान दिनुहुनेछ भन्ने मैले जानकारी गराएँ। र यहाँहरू पनि आउन सक्नुहुनेछ। यो हरियाली पार्कको दर्शन गरेर वनभोज, पार्टी, भोज भतेर गरेर यहाँहरूले एकदम आनन्दले रमाउन सक्नुहुनेछ। र यहाँ निःशुल्क व्यवस्थाहरू पनि छन्, केही मात्रामा चाहिँ टिकटहरूको पनि व्यवस्था गरिएको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। तर स्थानीय या बाहिर जो टाढाबाट आउनुहुन्छ उहाँहरूलाई कमै रूपमा चाहिँ वनभोजहरू गरेको यहाँहरूले निःशुल्क रूपमा चाहिँ आनन्द लिन सक्नुहुनेछ भन्दै यो पर्यावरणीय वातावरणको मैले यहाँहरूलाई छोटो भिडियो सामग्री प्रस्तुत गरेँ। सबैले यो भिडियोलाई हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्दै यहीँबाट म बिलसत खबर युट्युब च्यानलका प्रवक्ता मणिराम पोखरेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।